दुनियाँ संसारभरका कानुन जान्ने जसजना कुरा जोत्ने हुन्छौँ, लफा परिने। तपाईँहरू यत्रो दिन हो आएर बस्नु भएको छ। तपाईँहरू त्यो खानेकुराहरूमा पनि तपाईँहरू सचेत रहनु भएको छ। यसले गर्दाखेरि म तपाईँहरूले घरिघरि यो कुरा दोहोऱ्याइराखेको छु। हाम्रो अज्ञानता, घमण्ड, क्रोध, अहङ्कार छ, लोभ पनि छ। लोभ ठिक मात्रै गरौँ, बढी गर्दा पनि हुँदैन, होइन? हामी ठिकसँगले खानेकुरा पनि ठिकै खाने, बेठिक नखाने, शुद्ध गरेर खाने। र यहाँनिर म त्यसो भन्छु। र यहाँ अब म तपाईँहरूमा अहिले चुरोट भाङ धतुरोहरू देखिँदैन। तपाईँहरू एक किसिमको 5-10 मिनटमा पनि शुद्ध भयो तपाईँहरू। र हाम्रो शरीरलाई हामीले जगाउँ, हाम्रो शरीर हामीले जगाउँ, हाम्रो शरीर यो निशा पानबाट पनि अलग राखौँ, बेडी सिगरेट चुरोटबाट पनि अलग राखौँ कि हामी रोगहरू, विभिन्न खाले रोगहरूबाट हामी मुक्त हुन्छौँ। र हामी रोग त खाइराखेकै छौँ। अब म एउटा उदाहरण भन्छु। हामी जुवा खेल्ने, तास खेल्नेहरू दिनभरि रातभरि तास खेल्छ, रक्सी पिउँदै, होइन, जाँड पिउँदै, मासु खाँदै। त्यो हो 6 महिनासम्म खेल्यो भने त्यो मान्छे माथिल्लो गाउँ नदेखिनेमा गइहाल्छ। त्यसमा क्यान्सरहरू, टिबीहरू, शरीरका रोगहरू उत्पादन हुन्छ र 24 घन्टामै सकाउँछ। यसले गर्दाखेरि योबाट पनि हामी बच्नु पर्यो भन्छु म चाहिँ। अहिले अब विज्ञानहरू पनि म के भन्छु भने, विश्वका वैज्ञानिकहरूलाई के अनुरोध गर्छु भने, तपाईँहरूले भौतिक सुविधा बनाऊ, तर मान्छेले नाश गर्ने बम चाहिँ नबनाऊ भन्छु। अहिले बमहरू 3 9-10वटा चाहिँ परीक्षण गर्यो, भर्खरै परीक्षण गर्दैछ, त्यसले यहाँ क्यान्सर ल्यायो। डाक्टरकोमा चेक गर्यो, क्यान्सर, सानो नानीले पनि क्यान्सर हुन्छ। र यस्तो खालको रोगहरू उत्पादन भइराखेको छ। अहिले युक्रेन रसियाका युद्धले पनि यो खाले रोगहरू, विचित्र यो रोगहरू निम्त्याइराखेका छ। अहिले अमेरिका, युक्रेन, चीन, रसिया यिनीहरू महान शक्तिमा छन्। सम्पत्तिमा उत्तिकै, प्रविधिमा उत्तिकै, दिमाग पनि उत्तिकै, सबैभन्दा ठुलो हाई स्तरमा पुगेका छन्। तर संसारले कसरी जोगाउनु भन्ने कुरामा चाहिँ यिनीहरूको दिमाग अलिक छैन कि, र संसारले बचाउनुपर्छ। उनीहरूले यस्तो मान्छेमा असर हुने किसिमका हतियारहरू बनाउनु हुँदैन भन्छु म चाहिँ। मेरो निवेदन है, मलाई त्यस्तो लाग्छ, किनभने यहाँ यो अमेरिकाले पनि एउटा बम बनाएर परीक्षण गर्यो, रसियाले पनि बनाएर परीक्षण गर्यो, यसलेबाट क्यान्सर सुरु भयो। मानसिक रोग, निन्द्रा नआउने, भोक पनि नलाग्ने यस्तो खालका रोगहरू आइराखेका छ। यसले गर्दाखेरि यिनीहरूमा पनि सद्बुद्धि पसोस्, संसारको मान्छेले बचाओस्, यी कुरा म कामना गर्नु म चाहन्छु। र यसतर्फमा मेरो शुभकामना पनि छ। र मान्छेहरू हामी पृथ्वीमा, नेपालमा त 1-1.5 करोड त छौँ, अरू देशमा त धेरै धेरै छ, अरब अरब छन्। र यसमा विभिन्न खालका रोगहरू उत्पादन भएका छन्। यो कोरोना आएको थियो नि, यो पनि चीनका वैज्ञानिकहरूले बनाएको हो। यो बनाएर छोडिदिए, मान्छे मरिहाले, पक्रिन सकेन। अब एउटा कोरोना फेरि छोड्दैछ यिनीहरूले, अर्को खाले, अब यो पनि पक्रिन सकेका छैन जस्तो लाग्छ। यसले गर्दाखेरि मान्छे त निन्द्रै निन्द्रैमा को हामी सकिन्छौँ जस्तो अनुभव लागिरहेको छ। यसले गर्दाखेरि हामी ससाना जनताहरू, हामी हालो जोती खानेहरू, कटला गरी खानेहरू, खेती गरेर खानेहरूले यो कुरा ज्ञान हुँदैन। यसले गर्दाखेरि हामी ज्ञान हुनेहरूलाई सबैले हामी विज्ञानतर्फ पनि ध्यान दिँदै नै हो, तर मान्छेले बचाउने तत्त्व चाहिँ बनाउनु पर्यो वैज्ञानिकले, म यही भन्छु। र यहाँनिर विश्वले सङ्घार हुने, विश्व नै नष्ट हुने, दस दस नस हुने दिनहरू आइराखेको छ। अब यो बिस्तारै बिस्तारै हुने सम्भावना धेरै देखिन्छ। यसले गर्दाखेरि मलाई त एक खाले चिन्ता लागिरहेको छ। विश्व त ईश्वरको फुलबारी हुन्। यो ब्रह्माण्ड छ, यो ब्रह्माण्डमा ईश्वर थाहा छ।
यसको फुलबारी बिगार्नु हुँदैन। हावा पानी पञ्चतत्त्व मिलेर बनेका त पृथ्वी हो नि, होइन? अरू ठाउँ पनि पृथ्वीहरू छ, त्यहाँ हावा पानी त छैन, त्यहाँ त मिलेको छैन। बसेको बसेकै उडेको उडेकै भन्ने जग्गाहरू छन्। यो ब्रह्माण्ड पनि बढिराखेको छ गति त, तर मान्छेले नै बिगार्दैछ। यसले गर्दाखेरि यसतर्फ अलिकति हामी सबैले चिन्तन दिउँ। यी कुरा तपाईँहरूसँग अनुरोध गर्नु म चाहेँ। र हाम्रो हिजो हाम्रो बुढै हाम्रो भनौँ हाम्रो विज्ञ, हाम्रो बौद्धिक शिक्षितहरू आएर आज बोल्नुभयो, मलाई साह्रै खुसी लाग्यो। हाम्रो युनिभर्सिटीका विद्वान मित्रहरू आउनु भएको छ र तीन किराँतको कुराको व्याख्या गरौँ, आफ्नो विचारहरू व्याख्या भयो, त्यो एक मजा लागेको छ मलाई। हामीले मुलुकमा जे जे भने पनि शान्ति चाहिन्छ, शान्तिको बाटोमा आउनुपर्छ र मात्रै त शासन गर्नु पायो, राज गर्नु पायो, होइन, धन कमाउनु पाइयो, पैसा कमाउनु पाइयो, पृथ्वी नै रहेन भने त कहाँ बसेर गर्ने, सकित गयो। यसले गर्दाखेरि यसको निमित्त पनि हामी यसमा सेवा लाउने गरेका छौँ। घरिघरि विश्व शान्ति, मानव एकता, यो विभिन्न कालको एउटा उच्छृङ्खल आएको छ विश्वमा, यो शान्ति होस् भन्ने हामीले कामना गरेका छौँ। हामीले यहाँ तपाईँहरूलाई पाल्नु भएको छ, पर पारी भट्टानबाट टाँचा ल्याउँदै लाउँदै लाउँदै 3-4 ठाउँ टाँचा लाएर आइपुगेको छ। मलाई विरक्त लाग्छ, भटानी हाम्रो आफ्नो बखुमा आएको छ हाम्रो भक्तजनहरू, र मलाई खुसी लागेको छ। आसामबाट आउनु भएको छ, सिक्किमबाट आउनु भएको छ, दार्जिलिङबाट आउनु भएको छ, र हामी अब अमेरिका उतातिर अस्ट्रेलियाबाट पाल्नु भएको छ, विश्वभरबाट प्रतिनिधित्व तपाईँहरू आउनु भएको छ र यसमा हामी सारिन्दा सेवा लगाइराखेका छौँ। यसले पृथ्वीलाई निकै उपकार पुगेको छ कि भन्ने अनुमान गरेका छौँ। अब किनभने पृथ्वीले पनि उपकार खोज्छ, मान्छेले त के जानिन्छ र, जोत्नु, खन्नु, छेड्नु, भत्काउनु, होइन, खानु त्यति जानेको छ। त्यो पृथ्वी पनि उपकार माग्छ। पृथ्वीको उपकार हामीले गर्नुपर्छ। एउटा पृथ्वी अन्त हुनु आँट्यो भने त एउटा तारा उडिआएर ठोक्यो भने पनि जान्छ नि पृथ्वी त। यसले गर्दाखेरि पृथ्वीमा हामी मान्छे संसार बसेका छौँ, अमन चयन गरेका छौँ, बोलिराखेका छौँ, हिँडिराखेका छौँ, गफ गरिराखेका छौँ। पृथ्वी छ र न हामी बाँचेर बोलेका छौँ। पृथ्वी छैन भने त तल पनि शून्य, माथि पनि शून्य, चारैतिर शून्य, शून्य शून्यमा सकिजान्छ। यसले गर्दाखेरि पृथ्वीको लागि पनि अलिकति हामीले बोल गरौँ। आध्यात्मिकवादीहरू चाहिँ सबैभन्दा पनि चिन्तन गर्ने त आध्यात्मिकवादी नै हुन्छ, भौतिकवादी भन्दा। भौतिक सुविधा मात्रै होइन, यो पृथ्वीले पनि आयु बढाउनुपर्छ, म यही भन्छु। र अब हाम्रो किराँतहरूको इतिहासको बारेमा अब धेरै विद्वताहरूले जो व्याख्या गरे, यो पहिला किराँत मुलुक, किराँत राज्य नै हो। मैले भन्नुपर्दा हाम्रो वारपार किराँत राज्य थियो, तिनवटा किराँत थियो। किराँत राज्य सेन मकवानदेखि लिएर बुढो सुब्बादेखि लिएर इलम्बरदेखि यता आसामसम्म किराँत राज्य हो, दक्षिणतिर काशीसम्म हाम्रो किराँत राज्य हो। तर टुक्रिँदै टुक्रिँदै सानो भएर नेपाल नाम फेरेर परिवर्तन गरेर नेपाल भनेर सानो टुक्रा रहेको छ। यो पनि तल माथिका ठुला ठुला माछाले निल्छन् कि निल्ने हेर्दाखेरि यहाँ किराँत राज्य भन्नाले हिन्दू र मुस्लिमहरूको ठुलो युद्ध हो। त्यो युद्धको मौकामा यहाँ किराँत राज्य थियो। अनि हिन्दूहरू आएर यहाँ किराँतहरूसँग शरण लिए। इतिहास छ, यो साँच्ची छ, पृथ्वी साँच्ची, आकाश साँच्ची। हामीले शरण दियौँ। शरण दिएपछि हिन्दू धर्म पनि यहीँ बाँच्यो र बचायो। हामी भनेको मान्छेले बचाउने हाम्रो धर्म छ र हामीले हाम्रो मान्छेले जगेडा गर्नुपर्छ भन्ने हामीमा धर्म छ। र त्यस कारणले हिन्दू राष्ट्र पछि बन्यो यो देश होइन, राजाहरूको हेरफेर हुँदै जाँदाखेरि हिन्दू राष्ट्र भनेर निकै बस र हिन्दूहरू हामीले शरण दिएको हो। यो चाहिँ सत्य कुरा छ। म हिन्दू धर्मावलम्बीहरूका ठुलो उसमा बोलाउँछ। म यसपालि महाकुम्भमा पनि निम्तो आएको छ, तर यो कार्यक्रमले जानु भ्याइएन र यो कुराहरू मैले भनिराखेको छु।
एकछिन राख्छु ल यहाँ।
हामी शङ्कराचार्यले नै मैले अनुरोध गरेको छु कि यो किराँतहरूको मुलुक हो, किराँत राज्य हो। किराँतहरूले ऊ तिब्बतदेखि लिएर यता तल काशीसम्म राज्य गरे हो र हामी सबैले बचाएर राखेको हो। र मुस्लिमले हिन्दूको लडाइँमा मुस्लिमले शरण मागेपछि हिन्दूलाई हामीले बचाएर राखेको हो। म यो भन्छु, हाम्रो किराँत धर्म भनेको त पृथ्वी सँगसँगै आइराखेको, पृथ्वीसँगै बामे सरेर आएको हो। यो धर्म भनेको त्यो हो। यो धर्मले हिन्दू धर्म पनि बचाएको छ र अरू अरू गऱ्याङ गुऱ्याङ भयो भने बचाउने हाम्रो जिम्मेवारी हुन्छ। यसले गर्दाखेरि तपाईँहरूले यो कुरा चाहिँ बुझिराख्नु र हिन्दू र किराँतका छलफल हुन्छ। किराँत भनेको पृथ्वीसँगै आएको हो। महागुरुले हिजो के भन्यो? महागुरुले राणाले सोधे, होइन तिमीले लिपि पनि बनाएको छ शरीर नै भनेर सोधे। लिपि मैले बनाएको त होइन, यो त ब्रह्मा विष्णु महेशको सृष्टि थियो, त्यति बेला त्यो कालदेखि नै हाम्रो लिपि आएको हो भनेर आठवटा ठाउँमा सही गरेको छ। हामीले त्यो प्रमाण लिएर हामीले हाम्रो मुन्धुमले बचाएका छौँ। मुन्धुममा मान्छेको आत्माले मुक्ति दिने, मान्छेको आत्माले शान्ति दिने हाम्रो मुन्धुममा हाम्रो मन्त्र छ। र त्यो मुन्धुम सबै जातिले बुझ्छ, सबै आत्मा परमात्मा आत्मा जब त्यो बुझ्छ क्या, त्यो मुन्धुम भएपछि त्यो मुन्धुमबाट मुक्ति हुन्छ। नभए त बाहुन छेत्रीको भाषा नबुझ्नु, त्यो त नबुझ्ने हो नि, तर बुझ्छ है। हामीले त्यो बाहुन जागेको छ भने तिमी यो बाटो जानु है, अब नजाग्नु भन्यो भने जान्छ। हाम्रो भाषामा भन्यो भने उसले बुझ्छ। अनि यस्तो एउटा मन्त्र छ क्या यो भित्र। यसले गर्दाखेरि यो मन्त्र हाम्रो गुरुहरूले, हाम्रो महागुरुहरूले दिइराखेका हो। र हामीले गोली बारुदहरू चल्छ, देशमा पनि बमहरू पड्किन्छ, ड्रोनहरूले बमहरू झार्छ, विभिन्न अहिले ऊ हुन्छ। यसमा हामीले यो कुरालाई पनि हामीले अभ्यास गर्नुपर्छ। हामी त्यसै कुदेर हुँदैन। त्यसले गर्दाखेरि म यो पनि तपाईँले संक्षिप्त रूपमा म भन्छु, हामी भर्खरै माओवादीको द्वन्द्वमा यहाँ माओवादीले घेर्यो, घेर्दा यहाँ उनीहरू आफै हारेर गयो। माओवादी हारेको ठाउँ त यो पनि भयो एउटा। अनि मैले भने हामी यो शान्ति क्षेत्रमा तपाईँहरूले क्रान्ति गर्नुहुन्न, यहाँ तपाईँहरूले रक्तपात गर्नुहुन्न यहाँ भन्दाखेरि उनीहरूले यहाँ आक्रमण गरे। एकपल्ट त 500 जना फौजी लिएर आक्रमण गर्नु खोज्यो र त्यसमा पनि उनीहरू अहिलेको आएर भन्छ मुस्लिम। मैले भने नि, हामीले मान्छेले बचाउनु पर्छ, मान्छे मारेर मात्रै हुँदैन त भने। प्रचण्डजीले पनि त्यही भन्यो, तपाईँ राजनीति गर्दै हुनुहुन्छ, जीवन भनेको त राजनीतिक दर्शन पनि हो, तर तपाईँ मान्छे धेरै नमार्नुहोस् भन्नु, तपाईँ मारेर सम्भव छैन, भोलिको परिणाम खराब आउँछ है प्रचण्डजीले। अनि पछि आएर यहाँ माफी मागेर गयो। यहाँ दुई चारपल्ट आक्रमण गर्यो माओले, माओको नाम लिएर आक्रमण गरेका थिए, तर यहाँ सकेन, ऊ हार्नु भएको छ। र तिमी चुनावबाट जाऊ, जित, जनताको मन जित, भोटबाट जाऊ, छँदैछ नि ठाउँ, मान्छेले मारेर मात्र हुँदैन भनेर भने मैले। र नेपाली आमाहरू, नेपाली आमाको जनताहरू मर्छन् क्या। र त्यसले गर्दाखेरि यहाँनिर त्यस्तो सङ्घर्ष पनि एकपल्ट हामीले भोगेका छौँ। यहाँनिर आए, हामी वार्ता गऱ्यौँ, यहाँनिर चाहिँ माओवादी चाहिँ आए, निकै आक्रमण गर्नु खोजे, तर उनीहरू माङको कृपाले, ईश्वरको यो शक्तिले उनीहरूलाई पनि फर्किनु भएको छ। यो थलो त्यस्तो हो। अनि माङसिबुङ भनेर सारा अहिले नाम चलेको कारण त्यो एउटा कुरा छ यसमा। यसले गर्दाखेरि हामी माङ प्राप्तिको निमित्त साँच्चै नै भक्ति गर्नुपर्छ। माङले काहीँ न काहीँ गएर जोगाउँछ। मैले यो त भनिराखेको छु नि, तपाईँहरूको लाखौँ गोली पड्किराखेको पनि माङले चाहियो भने बचाउँछ। त्यस कारणले माङ छ, यो पृथ्वीको धनी छ, यो आकाशको धनी छ, यो पञ्चतत्व छ, तपाईँ हाम्रो शरीरको धनी छ। हामी यो बुझ्छौँ। हामीले यो कुरा व्याख्या गरिराखेका छौँ। अब हामी यहाँनिर हामीले पञ्चै बाजा लगाएर हामी सेवा लाउँछौँ। पञ्चतत्वको शक्ति मागेर, हामी पञ्च परमेश्वरका शक्ति मागेर हामी चेब्रुङ हङसिङकेहरू नाच्छौँ। हङसाम थेबाको शक्ति लिएर हामी सेवा होस्, विश्व शान्ति होस्, अकाल मृत्यु नहोस्, खराब नहोस्, सबैले सुख शान्ति होस्। हामी विश्वभरका किराँत लम्बी छरेकाहरूमा सबैमा सुख शान्ति रहौँ, आपत्ति नहोस्, उनीहरूमा गोली बारुद नलागोस्, आँखी दाही पनि नलागोस्, उनीहरू दुखीमा पनि नहोस्, सुखमै सुखमा उनीहरू बाँचौँ भनेर हामी शक्ति माग्यौँ। त्यो शक्ति हामीले पायौँ र हामी टाढो टाढोबाट त्यही शक्ति माग्नु तपाईँहरू आउनु भएको छ। अब अन्न आजको दिन चाहिँ अन्नको सह बाँड्ने दिन हो र आज अन्नको सह हामी बाँड्दैछौँ। यो पृथ्वीबाट अन्नको सह धेरै फर्किसकेका छ माथि। तपाईँलाई मैले भनिराखेको छु, अहिले त एउटा किरा निस्क्यो, धानको बाला ठ्याक्कै उभेपछि बिचमा गएर ट्याक्कै ट्याक्कै काट्ने एउटा किरा निस्किएको छ। र यो पृथ्वीमा अनेकौँ त्यस्तो उहरू आउँछ र अन्नको सह फर्केको हुनाले त्यो भएको छ। त्यो अन्नको सह चाहिँ पृथ्वीबाट फर्किनुहुन्न। मान्छे त बाँच्नु पर्यो नि, एक छाक भात त खानै पर्यो। त्यसले गर्दाखेरि कुनै पनि विरोधी होस्, शत्रु होस्, मित्री होस्, त्यसले एक छाक भात त खानु पर्यो। विरोधी होस्, शत्रु मित्री नै होस्, त्यो पानी त पिउनै पर्यो, होइन, पिउनै पर्यो हो। त्यस कारणले हामी त्यो सारा कुरामा शान्ति रहोस्, आशीर्वाद मिलोस्। त्यो हामीले पूजा गरेको, आजा गरेको, पहिला हाम्रो पुर्खाले के गर्थ्यो भने सिङमाङ लुङमाङ गर्थ्यो, खमी लुमी गर्थ्यो, त्यसो गर्दै अन्नको सह मागेर ल्याइराखेका हुन्थ्यो। र अहिले हामी त्यो कुरा आधुनिकमा गयौँ, अब सबै एउटा आधुनिक विचारमा गयौँ। त्यसले गर्दाखेरि त्यो कुरा बिर्सिँदै गयो। अनि पृथ्वी पनि फाटेर जान्छ, भूकम्पले दुःख दिँदै जान्छ, हावापानीले दुःख दिन्छ, सारा कुरा हुँदै जान्छ। यसले गर्दा यी सारा कुरामा शान्ति रहोस् भनेर हामीले एउटा क्षमा पूजा हामीले गऱ्यौँ। हामीले क्षमा होस्, हामीले गल्ती भए पनि, हामीले गल्ती गरे पनि हामीले क्षमा पाऊँ है भनेर हामीले प्रार्थना गरेका छौँ। यो शक्ति, यो वरदान हामीले पायौँ। आज यति हामी रुङ्गेर बसेर हामी यो शक्ति पाएका छौँ। यहाँ अचम्म छ, म मान्छेसँग साह्रै अहिले भेट्नु अहिले चाहन्न, किनभने मैले भनेपछि पुग्छ। अब मन्त्री हुँ भनेर मन्त्री पनि हुन्छ, होइन, वार्ड अध्यक्ष हुँ भनेर वार्ड अध्यक्ष पनि हुन्छ। अब सबै आउँछ, सबै पुगिराखेको छ। यसले गर्दाखेरि मान्छेले मैले देख्नु मात्रै पायो भने पनि पुग्छ क्या। अनि मान्छेसँग भाग्छु अहिले चाहिँ। किन भाग्छु? अब त्यसले त देखेपछि उसले चिताउन पुग्छ। भरे शिवजीको कथा छ नि, शिव महादेवले वरदान दियो हाम्रो भस्मासुरले। त्यो 9000 बाना बजाएपछि ऊ खुसी भयो। के माग्छस् भन्दा त म त जसको हात, मेरो हात जसको शिरमा लान्छु त्यो चाहिँ भस्म हुने वरदान माग्यो। राक्षस त राक्षसै रहेछ होइन, वरदान पनि खतरा माग्यो। तथास्तु दियो। पछि हेर्दै जाँदा हेर्दै जाँदा त सबैभन्दा राम्रो चाहिँ पार्वती देखिरहेको। पार्वती कैलाशमा छ। पार्वती देखेपछि यो महादेवको अब शिरमा अब हात राखेपछि यसले भस्म लान्छु भनेर महादेवले खेल्यो, महादेव भाग्नु पाएर त्यस्तो हुन्छ कि, त्यसले गर्दाखेरि मलाई डर लाग्छ। अनि भाग्दा भाग्दा एक दिन त अब महादेवको त्यति बेलाको समयमा महादेवको चाहिँ उसको काम चाहिँ पानी पराउने काम, घामै घाम लाग्यो, घामै घाम लाग्यो, महादेव कता गयो भाग्यो। अनि महादेव तल कुदिराखेको देखेछ। अनि त्यहाँदेखि महादेव विष्णु आएपछि महादेवले के भन्यो भने, त जलन्धर ऋषिलाई के भन्यो भन्दाखेरि, हे ऋषि, तिमी के उसको जहान लैजाउँ भनेर खेदेको भनेर, ए त्यसो होइन, तिमीले टेस्ट पो गर्नु, त्यसले परीक्षण पो गर्नुपर्छ। शिर आफै राख्यो, परीक्षा लाग्यो भनेर गर्छ, गर्ने लागेन भने नगर्ने भनेर, अनि शिर ठ्याक्कै राखेर भस्म हो भनेर भन्छ। त्यस्तै हुन्छ क्या। आशीर्वाद धेरै दिँदै गए पनि डर लाग्छ हामीलाई, सही प्रयोग हुँदैन। र त्यस्तै यसपालि मलाई पनि एक दुईवटा मुद्दा लाग्यो, एक दुईवटा मुद्दा लागेको छ मलाई, तर त्यो मुद्दा मैले जितेको छु। मैले यति मात्रै सम्झेँ, नेपालको संविधान बनाउने मौकामा संविधान सभाको अध्यक्ष सुभाष नेम्वाङ, अनि संविधानको बारेमा अलिअलि त भित्र रूपमा मेरो पनि सुझाव थियो, त्यो सुझावहरू त संविधानमा लेखिया छ। र मलाई लगा त्यो कानुन म प्रति पनि लागे मैले लादेँ, तर मैले के सम्झेँ भने म सत्य छु, संविधानमा सपोर्टरमा त म पनि थिएँ, सत्य संविधान हो भने, कानुन हो भने म जित्छु, सत्य छैन भने म जित्दिनँ, म 18 वर्ष जेल जान्छु भनेर मैले सङ्कल्प गरेँ आफ्नोमा। मैले संविधान साँचो रहेछ, कानुन साँचो रहेछ, मैले जितेँ। त्यसमा त हाम्रो प्रधानमन्त्रीजी पनि अप्रत्यक्ष रूपमा लाग्नु भएको थियो, मलाई थाहा दियो सबैले, तर मैले जितेँ। जितेपछि संविधान त्यतैपट्टि फर्क्यो। यस्तो पनि हुन्छ घरिघरि नै। अब त्यो प्रधानमन्त्री मैले आशीर्वाद दिएको, मैले यहाँ तिनपल्ट त प्रधानमन्त्री भइसक्नु हो, मैले आशीर्वाद दिएको। त्यस कारणले आशीर्वाद दिँदा पनि अलिक डर लाग्छ क्या, आफैले पो खान्छ कि भन्ने डर हुन्छ। अनि मान्छेको अब नेता आयो भने त म जङ्गलतिर जान्छु क्या, अब नेता आयो भने जङ्गलमा गइहाल्छु। त्यस कारणले मलाई डर लागिहाल्छ र त्यसले गर्दाखेरि त्यस्तो हुन्छ। कहिले आशीर्वाद दिएको लाग्छ मलाई उनीहरूले देख्नु बित्तिकै लाग्छ यो त फरकै पर्दैन, तर उनीहरूलाई म देखाएर दर्शन दिनुभन्दा त भाग्नु उचित हुन्छ कि कहिले। यसले गर्दाखेरि मलाई त्यो पनि कल्पना गरि नै राखेको छु। अब यो चुनाव भएको बेला यहाँ नेताहरूको बजार लाग्छ, बजारै पो लाग्छ त्यहाँ। अनि त्यसले गर्दाखेरि मलाई अलिक डर लागिराखेको छ। तर पनि अब हाम्रो भक्तजनहरूको लागि, भक्तहरूको लागि त म ध्यान दिइराखेको छु। तपाईँहरूको रक्षा, तपाईँहरूको शरीरको रक्षा, तपाईँहरूको रोगदेखि रक्षा, तपाईँहरूको आयु, एक नम्बर आयु, रोगदेखि टाढा रहनु र तपाईँहरूको आत्मा पवित्र राख्नु, म यही भन्छु तपाईँहरूलाई है। ल, म यो हाम्रो जति पनि हाम्रो शरीरमा नराम्रो चिजहरू लगाएको छौँ, यसलाई अलिक वञ्चित गर्ने, अलिक कम गर्दै जाने, म यो भन्छु तपाईँहरूलाई। अहिले साँच्चै चाहिँ भन्ने भने एक नम्बर रम एक बोतल 6 महिना खाइयो भने 6 महिनामा त माथिल्लो नदेखिने गाउँमा गइहालिन्छ। त्यस कारणले खानेपिनेमा पनि अलिक ध्यान दिउँ र खानेपिनेमा विषादी हालिन्छ अहिले, दालमा विषादी, सागमा विषादी, सब्जीमा विषादी, यसले धेरै हामीले खुट्टा दुख्ने, रुङ्गटा घुम्ने हरेक कुराहरू आइराखेका छ। र यहीबाट पनि हामीले अर्ग्यानिक मलबाट उत्पादन गरेर खाने सिकौँ र यही कुरा तपाईँहरूसँग अनुरोध गर्छु। र हामी अब टाढो भए जमघट भयौँ, मलाई ज्यादै खुसी लाग्यो। अब हिजो त निकै ठुलो ठुलो लेक्चरमा त कुराहरू पनि सुनियो होइन, यहाँ किराँतको बारेमा पनि सुनियो। र किराँत भनेको त पृथ्वीसँगै आएको शब्द हो र किराँतमा त साह्रै धेरै मान्छे छ, यहाँ धेरै मान्छे भित्र छ। यसले गर्दाखेरि हामीले किराँत धर्मलाई संसारमा फैल्याउँ, संसारमा अगाडि बढाउँ, संसारले चिनाउँ। यही कुरा तपाईँहरूसँग गुहार माग्दै र हामी शान्तिप्रति हामी ध्यान दिउँ। हाम्रो मुलुकमा झगडा मामला नहोस्, हामीसँग हामी नबाजोस् र झगडा मामलाहरू उठे पनि, वाद विवाद उठे पनि हामी वार्ताबाटै त्यो कुराहरूलाई चाहिँ निराकरण गर्दै जाने, सबै कानुनमा अटाउ लाने, म यही भन्छु। म त्यस कारणले म यही कुरा भन्नु चाहेँ। मैले यहाँ नेपाली काङ्ग्रेसको नेता एउटा आउनु भएको थियो, के भन्छ त्यसको नाम, मैले के भने शेखर कोइराला उहाँ मसँग आउनुभएको थियो। अनि शेखर कोइराला काङ्ग्रेसको संस्थापकहरू पनि उनीहरू। मैले के भने नेपालमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, सङ्घीयतामा आयो, राम्रै कुरा हो। तर यहाँ पहिचानवादीहरूलाई पनि अटार लानु तपाईँहरूले तपाईँहरूको टेबलले घोषणा गर्नु भनिदिएको छु मैले। सबैले हटाउनु पर्यो नि। नेपाल आमाले जन्मेका पार्टीहरू, जन्मेका विचारहरू सबै हटाउनु पर्यो। एउटा हटाउने एउटा नहटाउने हो भने त विभेद त हुन्छ, विभेद भएपछि त पड्किन्छ, पड्केपछि देशमा अशान्ति हुन्छ। कुरो त्यो हो। त्यो त डन्ठा लाएर पनि भएन, कानुन लाएर पनि भएन, लगेर बाँधेर पनि भएन, थुनेर पनि हुँदैन। त्यो अटोमेटिक त्यो आउँछ। त्यसले गर्दाखेरि अटार लाने, संविधान फराक बनाउने, अटार लाने भनिराखेको छु मैले। त्यो कुरा म फेस गरिराखेको छु। आउँछन् नेताहरू यहाँ, तर अब त नेताहरू नभेट्नु पर्यो भन्ने पो सोचेको छु मैले। यहाँ साह्रै गेजु गर्छ क्या। त्यसले गर्दाखेरि अब म यो कुराहरू तपाईँहरूलाई सुनाउँदै र तपाईँहरूको स्वास्थ्य राम्रो होस्, तपाईँहरू स्वास्थ्यमा निरोगी होस्, तपाईँहरू आयु बढोस् र कुमती नआओस्, सुमति आओस्। सुमतिको बाटोमा जाने, कुमतिको बाटोले छोड्ने, यो कुरा नै तपाईँहरूसँग जानकारी गराउँदै निवेदन दिँदै म आज मेरो शब्द यहीँ टुङ्गाउन चाहेँ। मलाई खुसी लाग्यो। आज यहाँ नाचगान सबै भइराखेको छ। नाचगान उहिले पनि भएको हो। यो हाम्रो संस्कृतिहरू, हाम्रो भाषाहरू, साहित्यहरू, निबन्धहरू, कथाहरू हाम्रो भाषामा भइराखेको छ, प्रगतिमा छ, यो प्रगति भइराखेको छ भन्ने म सम्झिन्छु। तर यहाँ नाचगानहरूमा जस्ता भोटेहरूको सेलो, तामाङहरूको सेलो आएको छैन, यहाँ सारङ्गीहरूको आएको छैन। यहाँ अद्राजी भोटको नाचगानहरू जम्मा गर्नुपर्छ। यो पनि कुरा झन् भन्दै म तपाईँहरूलाई जानकारी गराउँदै अब मैले भने भुटानबाट आउने हाम्रो भक्तजनहरू, मैले अघि पनि अनुरोध गरेको छु, तपाईँहरूको जङ्खा नाच, राष्ट्रिय जङ्खा नाच ल्याउन हो भनेर भनिराखेको छु। दुई तिन टिम अब यो हाम्रो गुरुआमाको जन्मोत्सवमा आउने भएको छ र हामीले यस्तोहरू सबै जम्मा गर्दै र यसबाट ज्ञानहरू लुकेको हुन्छ, बुद्धिहरू विवेकहरू लुकेको हुन्छ, यसको खोजीहरू गर्दै जानुपर्छ। यसको खोजी भएर पत्ता लाग्दै जाँदाखेरि विकास हो भने मान्छे विकास हुन्छ, मान्छे ज्ञानी हुन्छ, कुरो यस्तो छ। र यसो भन्दै म आज तपाईँलाई लामो समय लिन्न। अब तपाईँहरू टाढो टाढोमा आउनु भएको छ। आज त मामा हुवा, आज त अन्नको सह धनको सह थापेर तपाईँलाई जानुहुन्छ। पवित्र रुमालले थाप्नु, तपाईँ लिएर जानुहोला र पवित्र बन्नुहोला र खेतीपाती राम्रो बन्नुहोला। यो पारी गाउँमा थुप्रो त्यो सह लिन आउँछ, लान्छ, अनि मकै फल्दो रहेछ, अनि गुरुआमाले कसरी लगिदिनु भन्छ अरे त्यहाँ। हाम्रो भाग नै छुट्टै राख्छ अरे गाउँमा नै। त्यस्तो यहाँ धेरै कुराहरू छ क्या। यसले गर्दाखेरि हामीले त्यसलाई सिसी सँगसँग गरेर हामी दिन्छौँ। तपाईँ लिनु, सत्य चिताउनु, तपाईँहरूको चिताएको काम पुग्छ। विदेश जानेको विदेश नै पुग्छ, स्वदेश बसौँ जागिर खाउँ त्यो हुनै पुग्छ, के लाखौँ नै पुगिराखेको छ अहिले। यसले गर्दाखेरि तपाईँहरूले पुग्छ। यसले गर्दाखेरि सत्य चिताउनु। र आज चाहिँ यति भन्दै मेरो एक दुईवटा शब्द यहाँ टुङ्ग्याउन म चाहेँ। र आज हाम्रो युनिभर्सिटीको प्रोफेसर भनौँ, उहाँ पाल्नु भएको छ। किराँत इतिहासलाई अध्ययन पक्कै गर्नुहुन्छ र उहाँले हामीलाई सपोर्ट गर्नुहुन्छ। किराँत इतिहास लेख्नु सफल भयो भने त्यो पनि हाम्रो एउटा मुन्धुममा एउटा थप हुन्छ। त्यस कारणले हामीले विज्ञहरू आउनुभयो, विज्ञहरू आएर यहाँनिर बोल्नुभयो, मलाई खुसी लागेको छ। यति नै हो। र मेरो आशीर्वाद रहोस् तपाईँहरूलाई, सदा सदा सिद्धि शक्ति रहोस्, तपाईँहरूको सुखमय रहोस्, सुखमय तपाईँहरूको आनन्द रहोस् र आयु पाउनु, राम्रो सपना हेर्नु, सपना राम्रो देख्नु र यही कुरा अनुरोध गर्दै म आज यो शब्द यहाँ टुङ्ग्याउन चाहेँ।
सेवारो सेवारो, धन्यवाद।
Tagera ningwa ho mamangge sawa ye hang kira chao se ningwa se se ho ningwa ho loma isam abo se o Toksamnuma yangsamnuma isam abo se o sawa ye hang kira chare do mujolung khejolung mangling mang.
भने यहाँ तपाईहरूको मोबाइल भेटिएको छ, खोजिरहनु भएको हुन सक्छ। यसर्थ यस स्टेजमा आई सम्पर्क गरिदिन हुन विनम्र अनुरोध गर्दछु।
कहाँ छ त सिचुम? यता हुनुहुन्छ सिचुम? होइन, तिमीहरूले हेर्ने भए हेर्ने।
हेलो, तयार भइदिनु होला। बजारमा तपाईँहरू अल्मलिरहनु भएको होला। अब सक्नु लाग्यो मान्छे, सक्नु लाग्यो, सेवाको लागि तयारी हुनुहोला। तपाईँहरू छुट्नुभयो भने पर्खिने कर्खिने पाउनुहुन्न। र अत्यन्तै जोरका धनी किराँत धर्मगुरु माङसिवा थाउन प्रस्तुत गर्दै हुनुहुन्छ। हाम्रो टोल अध्यक्षज्यू हुनुहुन्छ सिंहबहादुर नेम्बाङज्यू। म उहाँलाई आफ्नो माङसिवा थाउन प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
ल त साथीहरू, हामी चाहिँ आजको होइन मावा हङमा चाहिँ हामीले थापिसकेको छौँ। आज माघ 5 गते आजको कार्यक्रम चाहिँ हामीले पुरा सम्पन्न गरेको छौँ होइन, उपस्थित भएर।
सिंहबहादुर नेम्बाङज्यूको साङ्गीतिक प्रस्तुति माङसिवा थान प्रस्तुतिभन्दा अगाडि एउटा सूचना दिन चाहन्छौँ।
अब अर्को भिडियो फेरि लिएर आउनेछु, त्यतिन्जेलसम्मको लागि हेरेर साथ दिनु धेरै धेरै धन्यवाद।
विश्वभरिबाट पाल्नुभएका साहित्यकर्मी मित्रज्यूहरू, यहाँहरूलाई हामीले सूचना प्रसारण गरेका छौँ र अवश्यमा पनि यहाँको कथा कविता लेखहरू
मावा हङमा थाप्नेको भिड अझै पनि बढिरहेको छ।